तर त्यो समय लाग्दा लाग्दै टिपेर सकिहाल्छ।
व्यक्तिको भावै बचाएर काफल कालो हुँदासम्म राखौँ भन्ने हो।
के मर्ने हुन्छ? मरेपछि कसैले छुन्न नि, लास पुगिन्छ।
हजुर,
केही हुँदैन, मर्ने मात्रै हुन्छ
भन्नाले।
ज्योति चाहिँ के काफल उपाय त बहुत गजब गर्नुभएको त।
म पुरा यो तपाईँलाई म यो दिन सक्छु, यसरी दिन सक्छु कि तपाईँलाई।
ल ओके, हेर्नुहोस् कति रमाइलो। एकजना साथीले डाला नुगाउने, डाली नुगाउने, अर्को
म यो भाँचेर पनि दिन सक्छु तपाईँलाई। नै लप्काएर क्या यसरी तपाईँले लिन खोजेको मैले हेर्नुहोस् त, तपाईँलाई यहाँ पठाउनु पर्ने हो।
म तल जानु पर्यो है।
ए
नभाट्नु भाँच्दा चाहिँ
तपाईँ झर्नु त, ऊ त्यही जानु के साँच्चीकै
कहाँ
बस्दै गर्नु होइन।
यो अरूले टिपेर दिएको र यो आफै खाँदाको कतिको मजा लागिरहेछ ल यो भनिदिनु न। जस्तो काफल अरूले टिपेको खानुभएको थियो अहिलेसम्म होइन,
आकाश पाताल फरक, आकाश पाताल फरक। अरूले टिपेर दिएको चाहिँ जन्ती गरे जस्तै हो, आफूले खान्छ बिहा गरे जस्तै हो।
ए नहल्लाउनु
सर, तपाईँले गलत गर्नु नि यार सर, अनि झरेर तलको खाना त ठिक हुन्न नि त यार।
सबै झर्छ नि खानालाई।
पातालकै
झरेको कसले खान्छ क्या?
आकाशकै ठिक हुन्छ भनेको झन्।
ठट्टा गर्नुहुन्छ यत्रो बुढो
तपाईँ खिच्ने मात्रै हो, काफल मुख रसाएन सर।
त्यो मुख रसाइसकेको छ।
झरे नखाने कुरा भयो।
अघि नझर्नु।
ए
नमाचेर
डालो त भाँच्नु हुँदैन किनकि फेरि खान चाहिन्छ।
अनि
ल भुवन सर, ल यी काफल हेर्नुहोस्, यी हेर्न सक्नुहुन्छ तपाईँले दर्शकबिन। ल ज्योतिजी अलिक तल बनाइदिन्छु म, होचो बनाइदिन्छु। विशाल सर खाऊ न।
खाइरहेको छु। खाने मात्रै हो कि यो टिप्ने पनि हो?
सुरुको खामे
सर यो हजुर फर्स्ट टाइम त होइन नि काफल यो बुटोमा आएर खाएको?
काफल फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो,
तर खानु भएकै छैन होला अहिलेसम्म। ए बल्ल खानु थाल्नु।
कान्छीबाट
यतातिर आउनु न, यहाँ छ।
ज्यान भर्खर ठुलो भइएबाट काफल हाँगा सानो भाँच्नु त भाँच्दिनँ नि।
भाँच्नु चाहिँ नभाँच्नु, काँचो पाक्यो भने फेरि खान आउनुपर्छ अर्को लट।
सही हो।
खाना पाउँदाको जे चिजको फल पनि मिठो क्या, अनि
यो अर्ग्यानिक।
लाइभ, तपाईँले लाइभ कार्यक्रम चला जस्तै हो यो।
दिदी काफल खाँदा मजा आयो
हजुर, एकदम, भर्खर सुरु हुँदैछ।
मुखै रसायो, हामी पनि खाऊँ यार। अब खिचेर मात्रै भएन।
पारी चराउने रुख
पारीको योभन्दा पारीको छ।
झन् धेरै छ। यो त अब पुग्न सक्ने ठाउँ भएर हो।
यो त बच्चाले पनि पुग्छ नि त।
महँगो मास्क भएर होला।
होइन, महँगो मास्क होइन, मास्क त अहिलेको लागि जोसँग मास्क छ त्यो सबैभन्दा धनी मान्छे हो।
हो,
धनी मान्छेसँग मात्रै हुन्छ सेनिटाइजर मास्क। हामीसँग त केही छैन बरै। माथि छ क्या अझ रमणीय।
तपाईँ घुमेर आउनुभयो जस्तो छ।
बोट त त्यस्तै नै हो,
तर घुमेर
फलेको रुख चाहिँ अप्ठ्यारो हुँदैछ कि खासमा वास्तवमा।
यो खासमा यो चुत्रा भन्छ होइन, यो त चिन्नुहुन्छ दिदी?
यो त
यसले चिनिहाल्यो, मैले पनि
तपाईँले चिन्नुहुन्न होइन यो?
काफलको चिन्नु
यसलाई चुत्रा भन्छ। यो चाहिँ काफलको भाइ ऐसेलु, ऐसेलुको भाइ चुत्रा हो।
विशालजीलाई सबै कुरा सिकाउनु है। हाम्रो रोल्पामा आउँदा अकमक्क नहुनु पर्ने क्या उहाँलाई।
अकमक्क त पर्दिनँ नि म। फल खाने हो, त्यो बोट मात्र नचिन्ने हो क्या, सबै
कहिलेकाहीँ बोट लिएर यो के को बोट हो भन्ने दिनुभयो भने
त्यस्तो बेला अकमक्क हो।
के रमाइलो छ है जङ्गल।
चुत्रा चाहिँ
बस्दै गर्नु होइन।
यो अरूले टिपेर दिएको र यो आफै खाँदाको कतिको मजा लागिरहेछ ल यो भनिदिनु न। जस्तो काफल अरूले टिपेको खानुभएको थियो अहिलेसम्म होइन,
आकाश पाताल फरक, आकाश पाताल फरक। अरूले टिपेर दिएको चाहिँ जन्ती गरे जस्तै हो, आफूले खान्छ बिहा गरे जस्तै हो।
ए नहल्लाउनु सर,
तपाईँले गलत गर्नु नि यार सर।
सबै झर्छ नि खानालाई।
अनि झरेर तलको खाना त ठिक हुन्न नि त यार।
पातालकै
झरेको कसले खान्छ क्या?
आकाशकै ठिक हुन्छ भनेको झन्।
ठट्टा गर्नुहुन्छ यत्रो बुढो
तपाईँ खिच्ने मात्रै हो, काफल मुख रसाएन सर।
त्यो मुख रसाइसकेको छ।
झरे नखाने कुरा भयो।
अघि नझर्नु।
ए
नमाचेर
डालो त भाँच्नु हुँदैन किनकि फेरि खान चाहिन्छ।
अनि
ल भुवन सर, ल यी काफल हेर्नुहोस्, यी हेर्न सक्नुहुन्छ तपाईँले दर्शकबिन।
ल ज्योतिजी अलिक तल बनाइदिन्छु म, होचो बनाइदिन्छु। विशाल सर खाऊ न। खाइरहेको छु।
खाने मात्रै हो कि यो टिप्ने पनि हो?
सुरुको खामे
सर यो हजुर फर्स्ट टाइम त होइन नि काफल यो बुटोमै आएर खाएको? काफल फर्स्ट टाइम हो। फर्स्ट टाइम हो।
तर खानु भएकै छैन उहाँले अहिलेसम्म। ए बल्ल खानु थाल्नु।
खान्छु
यतातिर आउनु न, यहाँ छ।
ज्यान भर्खर ठुलो भइयो काफल हाँगा सानो भाँच्नु त भाँच्दैन नि।
भाँच्नु त नभाँच्नु, फेरि काँचो पाक्यो भने फेरि खान आउनुपर्छ अर्को लट।
सही हो।
होइन हामीले
हामी खास खाना पनि बोकेर आउनुपर्ने चाहिँ यति सुत्ने गरेर।
कति बाठो मान्छे हाम्रो दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु। हामी ज्योतिजीको लागि यो ठाउँ जिल्ला त नयाँ होइन अथवा यो ठाउँ परिवेश नयाँ होइन। हामी आज काफल खान आएको ठाउँ चाहिँ नयाँ हो।
बहुतै नयाँ।
हामी त्यहाँ बसेर काफल खाइराखेका थियौँ, तर ज्योतिजी यहाँ कता कता काफल पाइन्छ, कहाँ चाहिँ अलिक बढी बेसी छ भनेर सर्च गरेर हामीलाई लैजाँदै। महँगो मास्क भएर होला।
होइन, महँगो मास्क होइन, मास्क त अहिलेको लागि जोसँग मास्क छ त्यो सबैभन्दा धनी मान्छे हो।
हो,
धनी धनीसँग मात्रै हुन्छ सेनिटाइजर र मास्क। हामीसँग त केही छैन बरै। माथि छ क्या अझ रमणीय।
तपाईँ घुमेर आउनुभयो जस्तो छ।
बोट त त्यस्तै नै हो,
तर घुमेर
फलेको रुख चाहिँ अप्ठ्यारो हुँदो रहेछ कि खासमा, वास्तवमा।
यो खासमा यो चुत्रा भन्छ होइन, यो त चिन्नुहुन्छ दिदी?
यो त
यसले चिनिहाल्यो, मैले पनि
तपाईँले चिन्नुहुन्न होइन यो?
काफलको चिन्दिन्छु।
यसलाई चुत्रा भन्छ। यो चाहिँ काफलको भाइ ऐसेलु, ऐसेलुको भाइ चुत्रा हो।
विशालजीलाई सबै कुरा सिकाउनु है। हाम्रो रोल्पामा आउँदा अकमक नहुनु पर्ने र क्या उहाँलाई।
अकमक त पर्दिनँ नि म। फल खाने हो, त्यो बोट मात्र नचिन्ने हो क्या सबै।
कहिलेकाहीँ बोट लिएर यो के को बोट हो भन्ने दिनु हो भने।
त्यस्तो बेला अकमक हो।
रमाइलो छ है जङ्गल।
चोत्रा चाहिँ अरू नै औषधि भन्छन् नि कतिले, फेरि त्यही भएर पनि। तर यो चोत्रा अरू अरू औषधि हुन्छ नि सर?
नै त्यही चोत्राकै औषधि हो।
होइन, चोत्राको ऊ चाहिँ
होइन, यसको बोक्रा के बिक्छ के?
यसको बिग्रिने समय लाग्दा लाग्दै टिपेर सकिहाल्छ।
सकिहाल्छ। व्यक्तिको भावै बचाएर काफल कालो हुँदासम्म राखौँ भन्ने हो।
हामी खास खाना पनि बोकेर आउनुपर्ने चाहिँ यति सुत्ने गरेर टेन्ट लगाएर सुत्ने बिहान।
होइन, काफल खान आएको कि तपाईँ चोर्न आएको हो?
त्यो उद्देश्य त तपाईँले बनाएको
उद्देश्य चोर्ने हो, हाम्रो चाहिँ खाने मेहनत।
यहाँ ढकेमा चोर्ने कुरा छ नि त अगाडि गएर।
अहिले ढकेवाला मान्छे कहाँ छन् भनेर खोजिराख्नु
ढकेवाला मान्छे चाहिँ खोज्या हो।
कति बाठो मान्छे हाम्रो दर्शकवृन्दलाई म जानकारी गराउन चाहन्छु। हामी ज्योतिजीको लागि यो ठाउँ जिल्ला त नयाँ होइन अथवा यो ठाउँ परिवेश नयाँ होइन। हामी आज काफल खान आएको ठाउँ चाहिँ नयाँ हो।
बहुतै नयाँ।
हामी त्यहाँ बसेर काफल खाइराखेका थियौँ, तर ज्योतिजी यहाँ कता कता काफल पाइन्छ, कहाँ चाहिँ अलिक बढी बेसी छ भनेर सर्च गरेर हामीलाई लैजाँदै हुनुहुन्छ।
माया ममता भन्ने कुरा यस्तो यता हेरेर खानु न। मिठै छ।
पर्छ नि यार।
ल भुवनजी, हाम्रो यो खिच्दिनु न।
सही गाली दियो होइन?
कालो भएर यहाँले म बोका जस्तो छु भन्नुभयो होला, यहाँ त खसी हो।
बम्बईतिर लगाएर बेच्ला जस्तो देख्छ। बम्बईतिर लगाएर बेच्छ जस्तो मानेर को नानीहरू आउँछ क्या तल? झर्नुहोस् त, आउनुहोस् त भने भने हुनुहुन्छ।
बम्बईवाला
खास उहाँको नियत पनि राम्रो छैन होला त्यसो भए ज्योतिजी।
छैन छैन,
कसको? सही गालीजीको?
बम्बईतिर लग्ने जस्तो भनेपछि त
बम्बईवाला हुनुहुन्छ त्यहाँ।
अनि यो दारी खबर्नु पर्ने भयो नि त।
अब तपाईँ अर्को पटक देखिँदा यही हुलियामा देखिनु भयो भने स्योर झल्किनुहुन्छ ज्योतिजी। बम्बईतिर पो हो कि लैजाने?
हामी चाहिँ अब
अब यो दारी मिलाएर फेरि आउनु भन्छ भन्छ नि।
यो त यसो रमाइलो कुराकानी हो, वास्तवमा हाम्रो आफ्नै दाजुभाइ हुनुहुन्छ।
दिदी तल आउनु भने माथिमा जानुहुन्छ, किन यसो गर्नुहुन्छ? एकछिन काम छ कि?
एकछिन काम छ।
हाम्रो गाउँमा पो पहिला पहिला छुट्टी फकाउने बेलामा होइन, साली यता आऊ के भन्थ्यो अरे, के काम छ र भन्यो भने एकछिन काम छ के भन्थ्यो अरे, त्यस्तै भइगयो। उहाँको बोली भाषा पनि मलाई कति भर लाग्छ छैन आज। दिदी तल झर्नुहोस् भन्नुहुन्छ यार जङ्गलमा होइन, एकछिन काम छ के काम भनिहाल्नु पर्यो, यो काम छ मेरो तपाईँ एकछिन झर्नुहोस् भनेर होइन।
यो ठिकै रहेछ नि यो बोट। अब हजुरलाई जिम्मा लाग्यो भने अझै छ, अझै छ, प्लिज खानु।
कस्तो मिठो छ, एकदम रसिलो छ काफल। यसपालि पानी धेरै परेर काफल ढिलो पनि पाक्यो तर यस्तो रसिलो छ।
हो, रसिलो छ, ढिलो त ढिलै पाक्यो नि। हजुर,
काफल खान एकदमै रमाइलो भइरहेछ। कालो कालो खोज्यो, खै रातो रातो।
तपाईँ काठमाडौँमै बसिराखेका मान्छे काफलको बोट देख्नु भएको थियो कि नै सत्य रूपमा?
बोट देखाएको थिएँ, तर बोट देखेर पनि फेरि देख्दा चाहिँ चिन्दिन्थेँ।
ए ए, तर आज प्रश्न हुनुभयो नि त होइन?
उहाँको बारेमा इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु।
अँ भन्नु न।
उहाँलाई गुराँसको रुखलाई यो काफल भयो भन्दै पनि त्यही विश्वास गर्नुहुन्छ, काफललाई यो गुराँसको रुख भनिदियो भने त्यही विश्वास गर्नुहुन्छ।
त्यही त भने नि, अघि मैले रुख चिन्नुहुन्छ कि
कहिले मैले जे पाएँ त्यो रुख, यो पनि काफलको रुख हो भने नि है भन्छ।
अनि यो पनि अहिले पनि काफल सत्य साँच्चीकै काफल यो रहेछ भन्ने त अब विश्वास भयो नि त होइन? किनभने टिपेरै खाइयो, बोटै टिपेर खाइयो भने त बोटबाट फल टिपेर खाएपछि अब प्रष्ट भयो कि यो काफल हो। अब बिर्सिनुहुन्न नि।
बिर्सिन्न।
अब ज्योतिजीले कहिले तपाईँलाई झुक्काउनु भयो भने झुक्किनुहुन्न नि?
झुकिन्न, झुकिन्न।
म यो मुखले खाएको एउटा चेक लिउँ त।
हजुर हजुर Okay okay
सर, हित्तीबाट। sir, यहाँबाट कि यहाँबाट, यहाँबाट कि सर?
हजुर।
काफल खान एकदमै रमाइलो भइरहेछ। कालो कालो खोज्यो, खै रातो रातो।
तपाईँ काठमाडौँमै बसिराखेका मान्छे काफलको बोट देख्नु भएको थियो कि नै सत्य रूपमा?
बोट देखाएको थिएँ, तर बोट देखेर पनि फेरि देख्दा चाहिँ चिन्दिन्थेँ।
ए ए, तर आज प्रश्न हुनुभयो नि त होइन?
उहाँको बारेमा इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु।
अँ भन्नु न।
उहाँलाई गुराँसको रुखलाई यो काफल भयो भन्दै पनि त्यही विश्वास गर्नुहुन्छ, काफललाई यो गुराँसको रुख भनिदियो भने त्यही विश्वास गर्नुहुन्छ।
त्यही त भने नि, अघि मैले रुख चिन्नुहुन्छ कि
कहिले मैले जे पाएँ त्यो रुख, यो पनि काफलको रुख हो भने नि है भन्छ।
अनि यो पनि अहिले पनि काफल सत्य साँच्चीकै काफल यो रहेछ भन्ने त अब विश्वास भयो नि त होइन? किनभने टिपेरै खाइयो, बोटै टिपेर खाइयो भने त बोटबाट फल टिपेर खाएपछि अब प्रष्ट भयो कि यो काफल हो। अब बिर्सिनुहुन्न नि।
बिर्सिन्न।
अब ज्योतिजीले कहिले तपाईँलाई झुक्काउनु भयो भने झुक्किनुहुन्न नि?
झुकिन्न, झुकिन्न।
म यो मुखले खाएको एउटा चेक लिउँ त।
हजुर हजुर Okay okay
सर, हित्तीबाट। sir, यहाँबाट कि यहाँबाट, यहाँबाट कि सर?
यो कति रुपियाँको हो त? अब मिलाएर दिनु पर्यो।
हामीले यसको एक पिरुङ्गाको 200 दिने कुरा भएको छ भने 3 पिरुङ्गाको 600 रुपियाँ।
यो 3 पिरुङ्गा छ अरे?
हजुर, 3 पिरुङ्गा
छ। यो सहित गरेर?
600 को लगेर के हो नि, घरमा छ होइन हजुर कि सदस्यहरूलाई नि हो?
होइन
हजुर, के यो पिरुङ्गामा यस्तो भरिभरि गरेर हालेको 3 पिरुङ्गा अट्छ के?
यो डोकामा 3 अट्छ।
3 पिरुङ्गा।
एक पिरुङ्गालाई 200 भन्नुभयो।
सुन्नु सन्तोष सर, कुरा मिलिसक्यो।
त्यो हामीले भनेको उहाँले भन्नु भएन, हामीले चाहिँ यसमा 4 माना जान्छु कि भन्ने हिसाबले।
दिदीले कति भन्नुहुन्छ फेरि तपाईँहरूलाई घाटा नहुने गरी अझ कम पो हो कि होइन र? तपाईँले अझ कममा दिने हो कि त्यो भए हुन्न, त्यो प्रश्न भन्नु पऱ्यो कि होइन सर? अब 500मा दिने हो भने पनि दिनुहोस्, आफै तपाईँलाई होलेर लगेर बेच्दा यो यसको 500 रुपियाँ दिन्छौँ कि हामी।
सब लैजानुहुन्छ।
ज्योतिजी हुनुहुन्छ, कलाकारलाई खुवाए हो के गर्नुहुन्छ त अब?
होइन, 500मा त अलि घाटा हुन्छ, मेरो बच्चा छोडेर आएको मान्छे।
त्यसो भए 600 दिनु त, 200 रुपियाँको पिरुङ्गा। एक पिरुङ्गाको 200 भयो भने तपाईँलाई नि घाटा भएन, 600 हुने भयो।
उहाँले त्यही भन्नुभएको छ।
ल ल भयो भयो।
ल अब थोरै कुरा के गर भनेपछि काफल दिनुभयो, उहाँसँग ठक्कै कुरा गरौँ, त्यहीमा सकेर जाउँ। अब पिरुङ्गा चाहिँ चाहियो है साथी। हामीले दिदी सुन्नुहोस्, हामीले किन
2-4 महिना त घचकाइन्थ्यो अझै।
पाएसम्म त होइन।
काफललाई त घचकाउनु नि त फेरि खानै भयो त।
अरूले टिपेर दिए भए त अघि नै भइदिन्थ्यो, त्यो त आफूले टिप्नुपर्ने अवस्था आउँदाखेरि कुरा के त भन्दाखेरि सजिलो सजिलोमा सबैले टिपिसकेका छन्।
हो, यस्तो टिपेको एक दुईवटा सिन त चाहियो हामीलाई यार।
म दिन्छु टिपेर, अब के गर्नु त। कालो चाहियो कस्तो?
कालो मिठो हुन्छ।
कालो त म सिकेर खाने।
वास्तवमा हाम्रो आमाले जे चिज पनि कालो महँगो हुन्छ भन्नुहुन्छ। गोरु पनि कालो बिक्छ महँगो रे, भाले पनि कालो राम्रो हुन्छ रे, भन्दा
मासु धेरै पर्छ।
बोका पनि कालो रुचाउँछ नि फेरि।
बोका पनि कालो।
त्यो देउता सेउता पुज्दाखेरि पनि कालो चल्ने
तर सबै कालो रुचाउने, तर मान्छे कालो नरुचाउने चाहिँ किन होला नि ज्योति? होइन र?
रुचाउँछ नि मान्छे, ब्ल्याक ह्यान्डसम भयो के काम, ब्ल्याक ब्युटी भन्छ
रुचाउँछ नि।
कालो रुचाउँछ।
त्यसैले त
मान्छे कालो चाहिँ किन रुचाउँदैन भनेपछि।
तर तुलनात्मक रूपमा तुलना गर्दाखेरि त कहाँ कालो रोज्छ त?
होइन, कालो मान्छेहरू अलि बोका बोका हुन्छ भन्दा होला।
कसले भने बोका बोका हुन्छ?
गाउँघरमा त्यो भावनाले कालो चाहिँ
एक किसिमको
कालो चाहिँ विचार गरौँ अब कालो मान्छे कसरी सन्तोष सर, कालो मान्छे बोका हुनु भने थाहा भएन।
यो सिजनेबल हो फेरि, बोका भन्ने सिजनेबल हो नि।
के सिजनेबल हुन्छ?
बोका मान्छे जस्तो होइन नि त।
संसारमा सबै जनावरको सिजन हो नि त, मान्छेको सिजन हुँदैन।
त्यही त भने।
मान्छे चाहिँ बाह्रमासी हो क्या।
सिजनेबल बाख्रो हुन्छ कि।
यो तान्नु काफले
यहाँ पनि छ काफले।
त्यसमा कालो
कसलाई झार्नुहुन्छ के?
ल विशालजी खाउँ।
हेलो।
बोटै।